विभिन्न गीत संगीतहरू, सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै किनारामा रहेको बेल आइकनलाई दबाउनुहोला र हामीले उत्पादन गरेका विभिन्न सामग्रीहरू सहजै प्राप्त गर्नुहोला। धन्यवाद।
नमस्कार मित्रहरू, मेरो नाम जयसिंह पार्के आयुष। विगत लामो समयदेखि भारतको मुम्बई नगरीमा म बस्दै आएको छु र यो प्रवासको नौकरी र रोजगारको क्रममा विभिन्न घुम्ती मोडहरू पार गर्दै मैले आफ्ना जीवनका 10 देखि 12 वर्ष विभिन्न क्षेत्रहरूमा मेहनत गर्दै आएँ। अन्ततः मलाई मेरा मित्र अशोक शाहीजी मिल्नुभयो। उहाँले मलाई एउटा यस्तो बाटो दिएर जानुभयो जुन बाटोबाट मैले मेरा जीवनका हरेक सपनाहरूलाई पुरा गर्न सक्ने, हरेक मेरा इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न सक्ने बाटो पाएको छु। र मलाई लाग्यो प्रवासमा आएर विभिन्न दुःख समस्या कष्ट झेलिरहेका सबै साथीहरूले यी समस्याहरूबाट निर्मूल हुनका लागि यो बाटो अपनाउनु पर्छ। त्यही भन्ने लागेर आज मैले मेरा मनका केही कुराहरू सेयर गर्ने इच्छा व्यक्त गरेँ र तपाईहरूको सामु यो क्यामेरा र यो भिडियोबाट प्रस्तुत गरेँ। मित्रहरू, तपाईलाई थाहा छ, विगत लामो समयदेखि नेपालभित्र बेरोजगारीताको कारणले गर्दाखेरि हजारौँ वर्ष, सयौँ वर्षदेखि नेपालीहरू नेपालबाट भारत आउने सिलसिला जारी नै छ। 1950बाट सुरु भएको यो सिलसिला आज 2019 पुगिसक्दा पनि कम भएको छैन। लगभग लगभग नेपालको 40% यानि कि 1 करोड 90 लाखको हाराहारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू भारतमा आएर व्यवसाय, रोजगार, शिक्षा लगायतका कामहरू गर्दै आएका छन्। र यहाँ आइसकेपछि नेपाली दाजुभाइहरू अशिक्षाको कारणले गर्दाखेरि फस्ने, हत्या हुने र विभिन्न हिंसात्मक गतिविधिहरूमा संलग्न हुने पनि गर्ने पनि पाइएको छ। मूलत यी चिजहरू हुनुको प्रमुख कारण हामीलाई यी विषय सम्बन्धी जानकारी नहुनु हो। त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो मार्फत हजुरहरूलाई एउटा राम्रो, भरपर्दो र भोलिको भविष्यलाई निर्धारण गर्ने लाइन दिने निर्णय गरेर यो तपाईको भिडियो मार्फत हामीले तपाईलाई बताउन आएका छौँ। त मित्रहरू, आज दुनियाँमा यदि कुनै क्षेत्रबाट मान्छे सबभन्दा कम समयमा सक्सेस हुन सक्छ त भने ती तीनवटा क्षेत्रहरू छन्। पहिलो राजनीति, दोस्रो फिल्म इन्डस्ट्री र तेस्रो नेटवर्क इन्डस्ट्री। फिल्म इन्डस्ट्रीमा पनि पब्लिक लाग्ने गर्दछ, नेटवर्क इन्डस्ट्रीमा पनि पब्लिक लाग्ने गर्दछ र राजनीति पोलिटिक्समा पनि पब्लिक लाग्ने गर्दछ। तर राजनीतिमा एउटाको खुट्टा नतानुन्जेल दोस्रो अगाडि जान सक्दैन। फिल्म इन्डस्ट्रीमा सबैकै सबै कलाकार र हिरो बन्न सक्दैनन्। त्यस्तै फिल्म इन्डस्ट्री र पोलिटिक्समा यदि ती कुराहरू हुन सक्दैन भनेदेखि एउटा मात्र यस्तो लाइन छ, नेटवर्क डाइरेक्ट सेलिङ, जहाँबाट तपाईँ त बन्नुहुन्छ हुन्छ, तपाईका साथसाथ तपाईसँग जो आउँछन्, जसलाई तपाईँ यो फिल्डमा लिएर आउनुहुन्छ, तिनी पनि 100% बनेर जान्छन्। त्यस कारणले गर्दाखेरि आज विभिन्न क्षेत्रमा सेठका, धनीका, बसका तल झुकेर मेहनत गरेर 12-12, 24-24 घन्टा मेहनत गरेर 10-15 हजारको नोकरीमा काम गर्नुभन्दा आउनुहोस्, हामी तपाईँ सबै मिलेर डाइरेक्ट इन्डस्ट्रीको थ्रुबाट आफ्ना सपना पुरा गरौँ, आफ्ना जीवनस्तरलाई उकासौँ, स्वरोजगारको स्थापना गरौँ। किनभने तपाईँ हामीलाई थाहा छ, आज हामी भारतमा छौँ। भारतको आजादी 1 करोड 130 करोड छ र नेपालको आजादी लगभग लगभग 3 करोडभन्दा माथि छ। 130 करोडको आजादीमा 130 करोड पब्लिकमा लगभग एक वर्षका 50,000 बालकहरू जन्मिने गर्छन् र 80 लाख युवाहरू ग्रेजुएसन गर्ने गर्छन्। त तपाईलाई के लाग्छ, आज 21औं शताब्दीको ग्लोबलाइजेसनको यो दुनियाँमा के सबका सब रोजगार पाउँछन् त? के सबका सब सरकारी नोकरी पाउँछन् त? त मित्रहरू, तपाई हामी यो ग्लोबलाइजेसनको दुनियाँमा बिस्तार बिस्तारै यी व्यवसाय, यी नोकरीबाट टाढिनेवाला छौँ। कारण इन्टरनेट।
कारण डेभलपमेन्ट आउने 2030 2040 भित्र पुरै वर्ल्डमा जसरी आज बैङ्कमा लाइन लाग्ने प्रथा नै बन्द भइसकेको छ र त्यहाँ जस्तै कर्मचारी चाहिन्थे त्यसको ठाउँमा न्यूनीकरण 2-4 वटा कर्मचारीले मात्र नै त्यो ब्याङ्क धान्न सकेको छ र ब्याङ्कका सबै कामहरू मसिनहरूले गरिराखेको छ। त्यस्तै हरेक क्षेत्रहरू, चाहे त्यो ट्राफिक क्षेत्र होस्, चाहे त्यो इन्डस्ट्रियल क्षेत्र होस्, चाहे त्यो तपाईको गाडी मोटरका क्षेत्र हुन्, हरेक क्षेत्रमा मानवका कामहरू मसिनहरूले खोज्नेछ र मसिनहरू मानवमाथि हाबी हुनेछ र मानिस बेरोजगार भएर बस्नेछ। जुन बेला मानिस बेरोजगार भएर बस्नेछ त्यो बेला दुनियाँमा एउटै काम मात्र पोजिटिभ रहनेछ। र भारत अमेरिकाका अहिलेका तत्कालीन राष्ट्रपति पुटिनले भनेका छन्, यदि मैले आज भिखारी भयो भनेदेखि म नेटवर्क जोइन गर्छु र डाइरेक्ट सेलिङबाट आफूलाई चाहिने करोडपतिमा स्थापित गर्छु। त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2016 सालमा अमेरिकामा गएर अमेरिका यति रिच कन्ट्री कसरी भयो भनेर अनुसन्धान गर्दाखेरि 55% अमेरिकाको पब्लिक नेटवर्किङ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्दो रहेछ र 25% त्यहाँका जनताहरू नेटवर्किङ डाइरेक्ट सेलिङबाट नै करोडपति र अरबपति भएका रहेछन्। त्यो तथ्याङ्कलाई उहाँले बुझेर आएर भारतमा रहेका कुल 3-4 हजारवटा कम्पनीमा केवल 327वटा कम्पनी जो खुदका प्रोडक्ट बेच्छन्, खुदका प्रोडक्ट बनाउँछन्, ती प्रोडक्ट भएका कम्पनीहरूलाई मात्र सञ्चालन गरेको छ। ती कम्पनीहरूलाई मात्र सरकारले एथोरिटीको दिएको छ र त्यो एथोरिटी लिएका कम्पनीहरू आज भारतमा सञ्चालित छन् र त्यसैभित्र हामी पनि डाइरेक्ट सेलिङ कम्पनीभित्र छौँ। आज रामसूर्य जैसी विगत 2 वर्षदेखि प्रत्येक महिनाको 2 लाख कमाउँदै आइराखेका छन् र उहाँको स्तर अरू माथि भइराखेको छ। त्यस्तै सक्सेस व्यक्तिको नाम दोस्रो नाम लिनु पर्दाखेरि प्रकाश औजी आज प्रत्येक महिनाको लाख एभरेजको कमाइराखेका छन्। त्यस्तै थुप्रै यस्ता युवा नेपाली दाजुभाइहरू छन् जुन यस फिल्डमा मेहनत गरेर 10,000 देखि 5 लाखसम्म कमाइराखेका छन्। अहिले नै भारतका होम मिनिस्टरले वीरेन्द्र सिंह भन्ने एउटा नेपालीलाई करोडपति अवार्डले सम्मानित गरेका छन्। त आउनुहोस्, हामी तपाईँ मिलेर एउटा सक्षम नेपाली, एउटा समृद्ध नेपाली अभियानमा अगाडि बढौँ, आफू पनि सफल हौँ र नेपालभित्र एकदमै घनीभूत ढङ्गले आर्थिक उन्नतिका लागि नेपालीहरूलाई चाहिने प्रेरित गरौँ। यति भन्दै म मेरा शब्द यहीँ अन्त्य गर्छु। जय नेपाल।